छोरी मान्छेले मन्त्र लिन हतार गर्नु हुँदैन है सज्जन। आजकल धेरैजना सबै हाम्रा गुरुहरूका प्रवचन सुन्दा सुन्दा कोसँग मन्त्र लिउँ धेरैजना म भड्केको देख्छु। कहिले लिने मन्त्र, कहाँ लिने मन्त्र, के गर्ने मन्त्र। हेर्नु, मन्त्रको महिमा छ, अधिकार छ। सबैभन्दा पहिलो नारीले गुरु बनाउनु पर्छ, आफ्नो पतिलाई गुरु बनाउनु पर्छ। आफ्नो पतिसँग पति योग्य छन्, पति पवित्रता छ, पतिमा त्यो योग्यता छ, पतिमा त्यो भगवत प्राप्तिको साधन छ भने आफ्ना पतिसँग मन्त्र नारीको लागि पति नै गुरु हो। पति रेव गुरोर, पतिको नारी नै गुरु हो। पतिरेव गुरोर नारीणाम स्त्रीणाम। नारीको लागि सर्वप्रथम त आफ्नो पति नै सच्चा पति। फेरि भागवतमै भनेको छ, पति न सस्यात्, हैन, स्वजनो न सस्यात्, पिता न सस्यात्, जननी न सस्यात्, दैवं न तत्स्यान्न पतिः सस्यान् नमो जयद्य समुपेत मृत्युम, यस्तो भनिएको छ भागवतमा। त्यसैले पति पनि को हो त भन्दा जो परमात्मासँग मिलाउँछ। गुरु हैन, मातापिता पनि ती हुन् जसले हामीलाई भगवानसँग मिलाउँछन्। सच्चा त ऊ हुन्, तर भगवत विमुख गराउँछन् भने त्यस मानेमा हामीले फेरि आफ्नो मुक्ति आफै गर्न सक्छौँ, आफ्नो कल्याणको बाटो हामीले आफै बनाउन सक्दछौँ। मन्त्र भनेको कुरो नारीहरूको लागि लक्ष्मी मन्त्र हो। कहिलेकाहीँ सबै साधना सबै चिजहरूबाट मुक्त हुनुभयो, अब वैराग्य मोक्षतर्फ गयो भने कुनै एउटा मूल मन्त्रहरू तपाईँले आफ्नो जीवनमा साधनामा जरुर बनाउन सक्नुहुन्छ योग्य गुरुलाई। तर हतार गरेर मैले मन्त्र लिइहाल्नु, कतिजनाले भन्नुहुन्छ गुरु पूजा पाठ गरेको फलै पाइँदैन अरे, गुरु नबनाइकन भन्नुहुन्छ। यो गलत हो, यो भ्रमको पछाडि नचढ्नु हजुरहरू। तपाईँको विवाह भयो, सिन्दुर लाउनु भएको छ, पोते लाउनु भएको छ, घरमा पति पुत्र छन्, तपाईँको जिम्मेवारी छ। तर कतिले भन्छन् मन्त्र नलिकन दियो बालेको पूजा गरेको फल पाइँदैन अरे, कोसँग मन्त्र लिउँ को, यसरी भड्किन हुँदैन। यो भड्काउ मात्रै हो यो प्रवचन। यदि कसैले गर्छ तुरुन्त नारीले गुरु बनाउनु पर्छ भने त्यो गलत हो, त्यो सनातन धर्मको कुनै सिद्धान्त नै होइन। त यस कारणले गर्दा नारीले विवाह गरे पछाडि विवाहको मण्डपमा एउटा लक्ष्मी मन्त्र प्राप्त गरेको हुन्छ, त्यो लक्ष्मी मन्त्र जप्नु पर्दछ। मैले धेरै ठाउँ भनेको पनि छु। त यस कारणले गर्दा हामीले कहिले पनि गुरु बनाउनलाई देखेर हतार गर्ने होइन। छोरी मान्छेले आफ्नो साधना बढाउने, दियो बालेको फल भगवान्ले दिने हो, कुनै गुरुले होइन। भगवानको पूजापाठ गरेको फल प्रभुले देख्ने हो, अरू कुनै मनुष्यले होइन। त्यसैले तपाईँलाई कसैले भ्रम छर्दिएको हुनसक्छ कि नारीले गुरु नबनाइकन पूजा नगरेको फल, बत्ती बालेको फल, घरमा पूजापाठ गरेको फल पाइँदैन, यो गलत हो। तपाईँले त विवाहकै मण्डपमा फल पाइसक्नुभयो, सात फेरा लगाएर। पतिलाई नै सारा कुराहरू सम्मान इज्जत दिने एउटा कर्तव्य हो, नारीले गर्ने कर्तव्य त्यो गर्नु, जिम्मेवारी गर्नु उनै हो। त यस कारणले गर्दा आफ्नो श्रद्धा।